हेलो एन्ड नमस्ते गाइज, न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो बिदाई। आज चाहिँ अब हामी ट्याक्क बाटोमा छौँ, कलेज जान लागेको साथी र म भएर ट्याक्क अब कलेजमा गएर बिदाई कार्यक्रम हुन्छ, के कस्तो हुन्छ सबै देखाउँछौँ। अब भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्, भिडियोलाई लाइक कमेन्ट सेयर अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज। ट्याक्क ल अब चाहिँ हामी सिधै कलेजमा गएर भेट हुनेछौँ। फाइनली गाइज ट्याक्क कलेजमा पनि आइसक्यो। आइज है, ट्याक्क कलेजमा पनि आइसकेछ। भ्लग पनि बनेकै छ, अब दिनदिनै नयाँ नयाँ कन्टेन्टहरू पाइएको छ। भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलौँ। हाम्रो केटाकेटीहरू चाहिँ यहाँ आएर फोटो खिच्दैछन्। स्नेह खै ट्याक्क गाइज रमाइलो। यहाँ आइज के तिमीहरू, आइज कलेजतिर आइज के। ल गाइज कलेजमा आएर रमाइलो मनोरञ्जन छ, चलिरहेछ, गीत बजार नाचिरहेछन्। हामी चाहिँ अब यसो फोटोसोटो खिचौँ भनेर फोटो खिच्न आइजाउँ। बोलाइदियो नै सर आउन हौ, आज त राम्रो भएर आउन है सर त। ओहो सर त ट्याक्क अब फोटोसोटो खिचिन्छ गाइस। यता पछाडि आएर फुलबारीमा होइन आइजाऊ। मोटीले के गर्न सक्छ त, यो त नेपालकी सबैभन्दा मोटी यो त होइन। ट्याक्क 700 जति त फोटो खिचेर यिनीहरूले मेरो फोन ह्याङ गरिदियो। यही हो, यसले त 350 खिची एक्लै फोटो। अन्तर्राष्ट्रिय मोटी, अन्तर्राष्ट्रिय मोटी चाहिँ यही थिए। अब ट्याक्क होइन चटपट खामै भिखारी, अब नेपालको जनता भिखारी जहिले थियो, आज त झन् भिखारी भएर आएछन्। ल गाइस होइन भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरौँ, अरू रमाइलो पछि। त्यो चाहिँ अब चाहिँ कार्यक्रम सुरु हुन लागिसकेको छ, खासै यता छैन। बुझेर
वनको अतिथिको आसन ग्रहणको क्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 9 का कार्यवाहक अध्यक्ष श्री विष्णु प्रसाद आचार्य जोशीलाई आफ्नो अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको भूमिकामा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तुलसीराम रायमाझीलाई आफ्नो अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद ज्ञापन पत्र पढ्नुहुन अभय रायमाझीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। विदाई तथा बधाई कार्यक्रमका सभा अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9का वडा सदस्य आदरणीय व्यक्तित्व विष्णु प्रसाद जोशीज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व तुलसीराम रायमाझीज्यू, यसै गरी विशिष्ट अतिथि यस विद्यालयका प्रधानाध्यापक निरज भट्टराईज्यू र मञ्चमा आसीन अन्य अतिथिहरू। आज मिति 2081 साल वैशाख 11 गते यस श्री अर्घ माध्यमिक विद्यालय कक्षा 11मा अध्ययनरत भाइ बहिनीद्वारा यही मिति 2080 साल वैशाख 14 गतेबाट हुन गइरहेको कक्षा 12को वार्षिक परीक्षाका लागि आयोजना गर्नुभएको यस विदाई तथा बधाई कार्यक्रम राख्नुभएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त हामीले 12 वर्ष यही विद्यालयमा धेरै दुःख गरेर पढ्यौँ, तर आज हामीलाई यहाँबाट धेरै अब यो स्कुलबाट टाढा जाने मन थिएन, तर बाध्यताले नै जान। आजसम्म राम्रो ज्ञान दिएर यो ठाउँसम्म पुर्याउनु हुने गुरुवर्गलाई छोडेर जाने मन त थिएन, तर हामीलाई यहाँबाट गुरुवर्गहरू, गुरुआमा गुरुबुवाहरूलाई छोडेर यहाँ जानु पर्यो। तर आउने उहाँहरूले पढाउनुहुन्छ, हामीहरूले पढ्ने जाने, उहाँहरूले हामीलाई यसरी नै हामी जस्ता अरू कयौँ विद्यार्थीहरूलाई पढाउँदै अब सिँढी चढ्दै माथि पढाउनुहुन्छ, तर हामीहरूले चाहिँ उहाँहरूले लगाएको, उहाँहरूले पढाएको कुराहरूलाई नभुली सधैँ स्मरण राखी, उहाँहरूले सिकाएका कुराहरूलाई सधैँ स्मरण राखी हामी चाहिँ सधैँ उहाँहरूले सिकाएको बाटोमा हिँड्नुपर्छ।
र मैले यही मिति 2081 साल 14 गतेबाट 26 गतेसम्म हुन गइरहेको यो 12 कक्षाको परीक्षालाई म लगायत हाम्रो यस विद्यालयबाट सहभागी हुने हाम्रो जिल्ला तथा हाम्रो देशबाट सम्पूर्ण सहभागी हुने विद्यार्थीहरूलाई शुभकामना दिँदै मेरो यो बधाई तथा विदाई तथा बधाई कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा कक्षा 12 11का विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै मेरा दुई मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
ल फाइनल्ली गाइस यहाँ चाहिँ होइन अब खादा माला तथा अबिर अर्पण कार्यक्रम। ताली बजाउन। आशीर्वाद त मनमनी दे, आशीर्वाद मनमनी दे, बोल्न पर्दैन होइन र सर? ओके झ्याप नि सक्नुहुन्छ गाइजहरू, तपाईँ यिनीहरू रुन लाएर रुन रुन लागेका छन्, नरो नरो भन्दा केटाहरू उता रोएर बसेछन्।
नतिजा अध्यक्ष। अब म अनुरोध गर्छु बधाईको पारामा आएर हुँदैन। अब आफ्नो गतिशीलता।
नरोको त म मात्र हो कि अरू सबै रोछ।
कहिलेकाहीँ त भेट होला। हामी बिदाई भए पनि कस्तो भावुक बनाएको आज बिदाई भई छुट्टिने पालो सधैँभरि अघि बढ्छौँ हजुरहरूले दिएको असल शिक्षा मानि। आज मिति 2081 साल 1 महिना 11 गतेको दिन यस हाम्रो विद्यालयमा हुन गइरहेको बिदाई तथा बधाई कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, आजको बिदाई तथा बधाई कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित सम्पूर्ण एघारका प्याराभन्दा प्यारा साथीहरू र मसँग आज बिदाई भएर जानुहुने सम्पूर्ण प्रिय मित्रहरू सम्पूर्णमा नमस्कार। बिदाई भन्ने शब्द आफैमा नि कस्तो नरमाइलो शब्द हो। कति छिटो छुट्टिने समय आइसकेछ, मलाई त पत्तै भएन। भर्खर भर्खर स्कुल भर्ना भएर अब सानै छु जस्तो लाग्थ्यो, अब त 12 वर्ष नै भइसकेछ। ती सँगै पढ्थ्यो, सँगै खेल्थ्यो, सँगै हाँस्थ्यो, ती रमाइला दिनहरू कति छिटो छुट्टिने दिन आइसकेछ। हामीले गल्ती गरे पनि मायाले सम्झाउने फकाउने प्यारा गुरुवर्गहरू
रोइ केटी रोइ केटी रोइ केटी रोइ
तल खड्किलामा छोडी माथिल्लो तलामा पुग्न सकिँदैन, त्यसैले नै हामीहरू आज छुटिएर जाँदैछौँ। यति माया गर्ने गुरु गुरुआमाहरूलाई छोडेर जानु कसै मन लाग्थ्यो र? आँखाभरि सपना र झोलाभरि कापी किताब लिएर गेटभित्र प्रवेश गरेर मायाले सम्झाउने गुरु गुरुआमाहरूलाई छोडेर जानु कसै मन लाग्थ्यो र? यति हामीहरू जहाँ गए पनि, जहाँ भए पनि तपाईँहरूको साथ, माया, सपोर्ट जहिले रहिरहोस्।
भाउक बनाइदियो नानीले त यार।
संस्कारहरू हामीले कहिले भुल्ने छैनौँ। हजुरहरूको र अर्घाखाँची माध्यमिक विद्यालयको हामीहरूले जहाँ गए पनि इज्जत गर्ने नै छौँ। बोर्ड इक्जाममा राम्रो नतिजा लिएर हजुरहरूको र अर्घाखाँची माध्यमिक विद्यालयको सधैँ इज्जत राख्नेछौँ।
कस्तो मेरो भिडियो नबनाउनु त्यसो
अन्तमा चाहिँ के भन्छु भने यस अर्घाखाँची माध्यमिक विद्यालयको सम्पूर्ण शिक्षक शिक्षिकाहरू जस्तोसुकै कठिन परिस्थिति आए पनि एकजुट भएर जस्तोसुकै समस्यालाई पनि सामना गरिदिनु होला। हस्त, धन्यवाद।
कार्यक्रम चाहिँ समापन भइसकेको छ। अब हामीहरू चाहिँ ट्याक्क ट्याक्कै लखर लुखुर लाएर यतातिर हिँडिरहेछौँ। नयाँ डायरी पाएको छु मैले। होइन ट्याक्क अब सबै कुरा भ्याइयो। अब फर्की फर्की यही क्लासमा आएँ। ल गाइस अब चाहिँ खाजा खाने होइन, खाजा खाने रे मासु। ल गाइस मासु पनि आयो ट्याक्क, होइन त मासु पनि आयो ट्याक्क। अब लुड्काउनु पर्यो के।
अब खाजा साजा खाएर भेटौँला। ल गाइज हेर्नुहोस्, 1 घन्टा भयो खाना बसेको। 1 किलो मासु जुक्रुकै बारी। तर मलाई मन दुखेन, तर क्या रिस उठ्ने। ल हेर्नु गाइज, यस्तो पनि देख्न पाइन्छ रमाइलो। अब यो चाहिँ भाषण गर्दा गर्दै रोइ कि के, स्टेजमा गएर भाषण गर्दा गर्दै रोइदिएर मन त मेरो नि नराम्रो भएको थियो यो रुँदा, तर एकैछिन हाँसी के खुसी लाग्यो। अब चाहिँ अब रमाइलोतिर भेटौँ न गाइस। जो हुन हान्दिन हान्दै क्या, दुर्वा तर हान्दिन हान्दै केही हुन्न, दुर्वा तर हान्दिन हान्दै केटा, जे हान्दिन हान्दै, तेरो नि केही जान्ने, मेरा बाको नि केही जान्ने। आइजाऊ कि तेरो पछाडि आइजा। नानी साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए मन भने सान्नानी उतै छिन् हाम्रो नेपालमा।
उता डेक बज्यो गिटार गिटार
केटा हो नाच्ने हो नि, हो नाच्ने हो अब मजाले। अब चाहिँ म नाच्छु, मजाले नाच्छु, यसरी नाच्छु, अर्का स्वास्नी पट्टी उसको घर।
यहाँ शून्यता कालो बादल छाएको जस्तो। हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनभरि यस्तै जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर हिँड्नेछौँ हामी, निराश हुनु पर्दैन।
भयो।
चम्किला तारा सारा मेरा प्यारा साथीभाइ नजिकिनु है। जीवनको बाटो भन्थे घाम र छाया छाता ओढेर कटाउनै पर्ने। पढ्यौँ हामी सँगै अब जानु नै पर्ने। कोहीलाई भन्नु छ तिम्रो मान्छे, कोही भने घडी सँगै बिताउँछन् जिन्दगी जसरी तर साथीभाइ हुन्छ सजिलै।
अब चाहिँ फोटो खिचिन्छ एकलट, फेरि मजाले फोटो खिचिन्छ। फोटो खिच्नलाई पछि लाछन्, ट्याक्क अब मजाले फोटो खिचिन्छ 8-10 वटा।
बहिनी बासी फोटो अनि साथी भएपछि खिच्न परिहाल्यो।
अनि त्यसपछि अरू अब आजको बिदाई कार्यक्रममा अब यसो भावुक भएर तिमीहरूले केही भन्न चाहन्छौ कि? मेरो त पर्सि
14 गते के नरुने आज 14 गते गइदिने बिन्दास पाराले।
इक्जाम छ। इक्जाम छ दिलमा, मान्छे छ चिलमा। ल भिडियो कन्टिन्यू गर्नु, फोटो खिचेर आउँछु म। तपाईँहरू न्यू डेको साथमा नयाँ भिडियोसहित म भेट हुने बाचा गर्दै आजको लागि चाहिँ यति नै। भिडियोलाई धेरैभन्दा धेरै माया, लाइक, कमेन्ट, सेयर अनि युट्युब च्यानललाई धडम कि धडम सब्सक्राइब हानेर तोड्दै नि हुन्छ, केही हुन्न। ल।